बेच्ने अनि चाहिँ पक्राउ पुर्जी हामीलाई काट्ने, जेल हामीलाई हाल्ने।
आज आफ्नो प्राणको आहुति दिनका लागि पनि तयार छौँ, तर देशका लागि, यो देशका धमिराहरूलाई भगाउनका लागि, यो देशका भ्रष्टाचारी
अब ओलीलाई जेल हाल्छौँ हामी, अब आरजु देउबालाई जेल हाल्छौँ हामी।
देशको प्रधानमन्त्रीलाई तपाईँहरू जेल हाल्ने
नेताहरूको विरुद्धमा जाग्नका लागि आज हामीहरू
संसारको इतिहास,
कसरी हुन्छ त्यो सम्भव?
तयार छैनौँ।
बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपीओली कुन्ड्याङको मुला हुन्छ।
हामी एमाले, काङ्ग्रेस, माओवादी, हिन्दू, मुस्लिम, सिख, इसाई भनेर विभाजित हुनका लागि तयार छौँ, तर नेपाल आमाको सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याइरहँदाखेरि यी भ्रष्टाचारी दलाल नेताहरूको विरुद्धमा, यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा, यिनीहरूको अकर्मण्यताको विरुद्धमा आज
जनताको इसारामा चलेनन् भने जनताले कारवाही गर्छन्।
अनि देशको
हामीहरू जाग्न तयार छैनौँ।
यो त क्लियर हो।
यदि तपाईँहरू कानमा तेल हालेरै
प्रधानमन्त्रीलाई जेल हाल्न त असम्भव होला नि त
देशको
बस्ने हो भने बस्नुहोस्, बस्नुहोस्।
यो खालको अवस्था।
नेपालबाट राजतन्त्रको अन्त्य भयो, यही पञ्चायतको अन्त्य भयो, राणा शासनको अन्त्य भयो भने यो त के हो भने जनताले भोट हालेका पात्र न हुन् र उनीहरूका लागि जनताको न्यायिक आयोग बन्छ, छानबिन समिति बन्छ र त्यो छानबिन समितिले जे फैसला गर्छ त्यही हुन्छ।
यो देश बेचिएको हेर्नुहोस्, जसरी यिनीहरूले टनकपुर बेचे, जसरी यिनीहरूले महाकाली बेचे, जसरी यिनीहरूले व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर एमसिसी पारित गरे, त्यसरी नै कुनै दिन शक्ति राष्ट्रहरूको यो क्रीडास्थल बन्दै गइरहेको छ। कुन देशलाई यो देश सुम्पिने हो भन्ने कुरा भर छैन।
अहिलेसम्म गरेका अपराधको कुकर्मको फल उनीहरूले खानुपर्छ, त्यो भनेको उनीहरूको जेल यात्रा हो।
सोही कारणले गर्दा सबै जनताहरू जागौँ, एकजुट भएर व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर हामीहरू एकजुट भएर भोलि 2 बजे शान्ति वाटिकामा उपस्थित हौँ।
हिजो एउटा सानो 27 किलोमिटरको दूरी यहाँबाट धुलीखेल जानको लागि प्रधानमन्त्रीले हेलिकप्टर सवार हुनुभयो। हुन त प्रधानमन्त्रीले हेलिकप्टर चढ्नु ठुलो कुरो होइन, तर बाटोको अवस्था देखाइएर खाल्टाखुल्टीको अवस्थाले गर्दा देशको प्रधानमन्त्री 1 घन्टाको बाटोका लागि हेलिकप्टर चढेर जानुभयो, तर युवाहरू बोलेनन् क्या।
साथीहरू, म भन्न चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीमा पनि धेरै राम्रा साथीहरू हुनुहुन्छ, देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ, तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ। हाई कमान्ड र केन्द्रीय कमिटीमा ती देशभक्त कुराहरूको कुरा सुनिँदैन।
सुन्नुहोस्, स्कटिङ मैले पनि हेरेँ त्यो न्युज, स्कटिङ गरेर गएको भए उहाँ कम्तीमा 45 मिनटमा पुग्नुहुन्थ्यो।
एमालेमा भीम रावललाई कसरी पन्साइयो, काङ्ग्रेसमा चन्द्र भण्डारीको किन कुरा सुनिँदैन?
तर त्यो दिनमा काठमाडौँदेखि धुलीखेल अथवा पूर्व जाने होइन, तपाईँ उता सिन्धुपाल्चोकसम्म जाने मान्छे हेर्नुहोस् प्रत्येक दिन कसरी जान्छन्।
किनभने उहाँहरू सत्य कुरा बोल्नुहुन्छ, तितो यथार्थ बोल्नुहुन्छ, जनताको दुःख व्यक्त गर्नुहुन्छ, तर माफियाद्वारा नियन्त्रित यो भ्रष्ट सरकारलाई कसरी हामीले हाम्रो शासन सत्ता जोगाउन सक्छौँ भन्ने कुरामा मात्र उनीहरू चिन्तित छन्।
तर यो देशमा तपाईँलाई जनतालाई सिटामोल छैन, हैजा फैलिएको छ। तपाईँले देख्नुभयो नि आज विपिन जोशीहरू कहाँ छन्, त्यतापट्टि ध्यान छैन र उहाँलाई जनतालाई चाहिँ सिटामोल छैन।
कसरी घाँसपास कपासको सुनिश्चितता गर्न सक्छौँ, कसरी स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्न सक्छौँ भन्ने कुरामा चिन्ता छैन।
उहाँ चाहिँ जनताको करबाट किनेको हेलिकप्टर प्रयोग गरेर सैर गरिराख्नु भएको छ।
म हिजो एउटा आर्टिकल पढिरहेको थिएँ, हेर्नुहोस्, पछिल्लो 3 वर्षमा मात्र 4308 भन्दा बढी युवाहरू खाडी मुलुकबाट काठको बाकसमा फर्किएका छन्।
हाम्रो सवाल प्रधानमन्त्रीले हेलिकप्टर चढ्नुहुन्न भन्ने होइन, प्रधानमन्त्री हेलिकप्टर चढ्ने हुनुहुन्छ भने जनता गाडी चढ्न सक्ने त हुनु पर्यो नि त।
त्यो चाहिँ डेटामा भएको मात्र हो, रेकर्डमा नभएर काठको बाकसमा फर्किएका विदेशी भूमिमा नेपालीहरू मरेका त धेरै घटनाहरू रहेका छन्।
जनता चाहिँ खान पाइरहेका छैनन्, पासपोर्ट बनेर विदेश गइरहेछन् बनाएर, उहाँ चाहिँ हेलिकप्टर सैर गरेर अमेरिकी राष्ट्रपतिको जीवनशैली जिराख्नु भएको छ। तसर्थ कुरा के हो भने त्यसको पनि युवाको सत्ता आयो भने छानबिन हुन्छ, युवाको सरकार बन्छ, यो
आज 90% जनताहरू चाहिँ बाध्यात्मक परिस्थितिमा आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि विदेश
अनि ओली
100% हो।
गएका छन्।
सरकार आयो भने विकासको मूल फुट्छ भन्ने कुरा सुनियो, तर त्यही विकास अथवा सडक विकास नहुँदा हेलिकप्टर चढ्नु परिस्थिति सिर्जना भयो के, यो कसरी यसलाई कसरी लिनु
सोही कारणले गर्दा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, युवाहरूले स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। आज हामीहरूले ठुला ठुला उद्योगपतिलाई सरकारले सुरक्षा गर्छ, तर ससाना र मझौला उद्योग चलाइरहेका उद्योगीहरूको त्यसको लगानीको सुरक्षा गर्न सरकार तयार छैन।
बाटोमा हिँड्न नसक्ने हुनुभयो, को पो अब ओली हिँड्ने गाडीमा बम हानिदिने हो, को ढुङ्गा हानिदिने हो, को पेट्रोल बम हानिदिने हो, को पो ड्रोन हानिदिने हो भन्ने टेन्सनले हेलिकप्टरमा हिँड्न थाले। हेर्नुहोस्, हामीले के भनेका छौँ भने ओली सरकार आइसकेपछि अथवा कोही पनि अहिलेका अरू सरकार आएपछि विकासको मूल फुट्ने होइन, त्यहाँ भ्रष्टाचारको मूल फुट्छ, नातावादको मूल फुट्छ, माफियाहरूको पैसाको सुटकेसको मूल फुट्छ, तस्करहरूको मूल फुट्ने हुनाले यो देशमा ओलीले जति गफाने पनि हामीलाई राम्रोसँग थाहा छ के हो भन्ने कुरा।
प्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, अप्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, तर आज हामीलाई के सेवा सुविधा छ भन्नुहोस् त? सरकारी कार्यालय धाउनु पर्यो भने घुस नखुवाईसम्म काम हुँदैन। प्राइभेट हस्पिटलमा गएर जचाउनु पर्यो भने आफ्नो मासिक तलबभन्दा बढी खर्च हुन्छ। सरकारी अस्पतालमा जाने हो भने पनि एउटा नम्बरदेखि अर्को
भनेको यो गठबन्धनको सरकारले देशलाई सुधारको
यो
नम्बरमा घुमाएर सुपरिको
दिन सक्दैन
ठगबन्धन हो,
काम
त्यसो भए।
यो गठबन्धन होइन, यो ठगबन्धन हो।
मात्र गर्छन्। सोही कारणले गर्दा यो राजनैतिक अस्थिरता, यो विधिको शासन नभएको कारणले गर्दा हामी सबैजना एकजुट भएर भ्रष्टाचारी नेताहरूको विरुद्धमा एकजुट हौँ, एकजुट भएर लागौँ।
कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेच्ने, सहकारी र लघुवित्त खोल्ने नै एमालेहरू हुन् क्या। आज हेर्नुहोस् त 50 लाखभन्दा बढी जनताहरू सहकारी लघुवित्तबाट पीडित छन्।
म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, दलीय
खै त समस्याको समाधान गरे?
ल अब यो आन्दोलनको स्वरूप भनिदिनुहोस्, कसरी अगाडि बढ्नुहुन्छ, अब के हुन्छ?
स्वार्थभन्दा माथि उठेर जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अर्थात् आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि
युवाहरू पनि खासै एकजुट हुन सकेको जस्तो देखिँदैन, के हुन्छ
हामी रणनीतिक
स्वर्गभन्दा पनि महान
भनिदिनु त?
रूपमा अगाडि बढिरहेका छौँ।
हुन्छन् भन्ने कथनलाई आत्मसात गर्दै हामीहरू एकजुट भएर अगाडि बढौँ।
रणनीतिक रूपमा अगाडि बढिरहेको हुनाले तपाईँले भोलि पर्सि कन्टिन्युस हाम्रा आन्दोलनका रणनीतिहरू क्रमबद्ध तरिकाले सार्वजनिक हुन्छन्, तपाईँले थाहा पाउनुहुन्छ।
तपाईँहरू सहन सक्नुहुन्छ? आफूलाई 9-9 महिना कोखमा राखेर जन्माएर हुर्काएको आफ्नो आमालाई कसैले गाली गर्छ, कसैले छेडखानी गर्छ भने तपाईँले के गर्नुहुन्छ?
Thank you, धन्यवाद।
तपाईँको रगत उम्लिँदैन?
5 वर्ष अख्तियार खारेज गर्यो, 22 अर्ब उठा, तिमीहरूको अख्तियार मान्दैनौ, जनताको आयोग बनाऊ भुटानी शरणार्थी वीरबन्धु छानबिन गर्नका निम्ति, होइन?
त्यसरी नै हामीलाई वीर गोर्खालीहरूको देश, बुद्धको देश, सगरमाथाको देश भनेर पहिचान दिने नेपाल आमाको छातीमाथि टेकेर यो देशलाई बेच्ने काम, यो देशलाई लुट्ने काम अझै देशका धमिरा, यस देशका भ्रष्ट तस्कर नेताहरूले गरिरहेछन्।
त्यसै गरी अर्को तपाईँको चाहिने लघुवित्त बैंकिङ, लघुवित्त सहकारी मिटर ब्याज पीडितलाई न्याय देऊ, अनि त्यसपछि तपाईँको स्वदेशमै रोजगारीको व्यवस्था गर भन्ने हाम्रा मागहरू हुन्।
तपाईँहरूको रगत किन नउम्लिएको? तपाईँहरू अझै पनि एमाले, काङ्ग्रेस, माओवादी, म क्रिस्चियन, म हिन्दू, म मुस्लिम भनेर विभाजित भइराख्ने कि अब देशका लागि जाग्ने कि भ्रष्टाचारी नेताहरूले लपेट्नका लागि जाग्ने निर्णय तपाईँहरूले गर्नुहोला।
हजुर, अब भयो 21 दिनभन्दा बढी भयो। हो हजुर, कन्टिन्यू जारी रहन्छ, उता अरू अरू छन्।
भोलि वास्तवमा तपाईँ।